सत्यनाम र आसनमा विराजित हाम्रा पूजनीय गुरुदेव जो चाहिँ केडिबी मिसनका राज्य प्रमुख हुनुहुन्छ, उहाँको चरण कमलमा बन्दगी अर्पण साथसाथै उहाँको अनुमति लिँदै यहाँ आज जति पनि यस हलमा उपस्थित हुनुभएका केडिबी मिसनका प्रतिनिधिवर्ग र अन्य जति पनि साहेब माई साहेबहरू हुनुहुन्छ, तपाईहरूको चरण कमलमा कोटि कोटि बन्दगी अर्पण गर्न चाहन्छु। साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। र यो अब केडिबी मिसन आज प्रथम सभा हाम्रा उद्घोषक साहेबहरूले भन्नुहुँदै थियो, राज्य स्तरीय, पश्चिम बङ्गाल राज्य स्तरीय राख्ने र मोटामोटी कबीरपन्थीको अनुपात हेर्दाखेरि राज्यसभा राज्य स्तरीय सभा भन्दा साह्रै खेरो नजाला, तर पनि जे होस् यो प्रथम ठुलो भेला केडिबी मिसनको हो र यसलाई अब कस्तो प्रकारको बुझिलिनु पर्ने, कस्तो प्रकारको बुझाइ छ भन्ने विषयमा आज प्रथम मैले पनि सिरियसली बसेर सुनेको र मलाई त लाग्थ्यो केडिबी मिसन, मिसन भनेको अभियान र कबीर साहेब जब पृथ्वी लोकमा अवतरण गर्नुभयो, प्रकट हुनुभयो, त्यहाँदेखि नै उहाँ मिसन, कबीर पन्थको मिसन त सुरु भएको हो। त आएर वंशावली, धर्मदास वंशावली जब चूडामणि नाम साहेबको प्रकट भयो र त्यहाँदेखि धर्मदास वंशावली पनि सुरु भएको हो। र हुँदै हुँदै आएर प्रकाशमुनि नाम साहेबसम्म आउँदाखेरि एउटा यस्तो खालको ट्रेन चल्यो, एकै प्रकारको कबीरपन्थी र कबीर साहेबको जुन चाहिँ उद्देश्य छ र कबीर साहेब जुन चाहिँ उद्देश्य लिएर यस लोकमा आउनुभएको थियो, त्यो चाहिँ साह्रै सफल भएको महसुस नहुँदाखेरि सायद नवोदित वंशाचार्य उदित मुनि नाम साहेबको उहाँको सल्लाहकार भनौँ, शुभचिन्तक र कतिजना विचारकहरूको एउटा विचार मन्थन पश्चात सुरु भएको केडिबी मिसन मलाई लाग्यो। र अहिले एउटा धार्मिक होड नै चलेको छ र धर्मलाई कतिजनाले व्यापारिक रूपमा पनि लिएका छन्, आफ्नो जीवन धान्ने एउटा साधन पनि बनाएका छन् र सबै अहिले जति पनि धर्महरू छन्, कबीर साहेबको साखी शब्दकै व्यापार गरेर उहाँहरूकै साखी शब्दलाई प्रयोग गरेर उहाँहरू यति छिटो फस्टाउनु भयो। त्यसको कारण चाहिँ के छ त भन्दाखेरि चाहिँ उहाँहरूले यो समय सापेक्ष अहिलेको पिँढीलाई कस्तो प्रकारको बुट्टी खुवाउँदाखेरि चाहिँ लाग्छ, कस्तो प्रकारले उहाँलाई सम्झाउँदाखेरि चाहिँ हाम्रो पन्थमा र मेरो अनुयायी हुन्छ भन्ने चाहिँ उहाँले काफी अध्ययन गरी गरिकन सुरु गर्नुभयो उहाँहरूको आफ्नो धर्म, आफ्नो प्रचार प्रसार। र मान्छेले यति छिटो रुचाए र गट्टटटटट ती धर्महरूमा ती व्यक्तिहरूलाई गुरुवाई माने। त हाम्रो कबीर पन्थ चाहिँ 15वां पिँढी, अब अहिले 16वां पिँढी चल्नु थाल्यो र पनि किन चाहिँ फर्स्ट आएन त? हामी जहाँ छौँ त्यही नै एउटा ढुङ्गामाथि रोपेको बिरुवा जस्तो भएर बसिराखेका छौँ र अब त्यसलाई अलिकति मोटिभेट गर्नुपर्छ। अहिलेको जुग अनुसारको अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर कसरी हुन्छ कबीर पन्थलाई अगाडि निकाल्ने र कबीर साहेबको बाणी वचन र अघि साहेबहरूले भन्नुहुँदै थियो कबीर साहेबको यति गहन अब साखी शब्दहरू छ, अकाट्य है। अघि नै मैले भने त्यही साखी शब्दको प्रयोग गरेर कहाँबाट कहाँ पुगिसके अरू पन्थहरू।
कबीर साहेबको साखी शब्द अहिले गन्तीमा आउँदाखेरि 14,09,36,000 कबीर साहेबको साखी शब्दहरू छन् है। र त्यो साखी शब्दहरू यति अकाट्य छन्, किन हामीले जनजनमा पुर्याउन सकेनौँ? र अहिलेको यो जुन चाहिँ मिसन छ, जुन चाहिँ अभियान छ, नयाँ रूपले सुरु भइसकेको अभियानलाई नवीनीकरण गरेर अगाडि बढाउने प्रयास मैले बुझेको चाहिँ है, अगाडि बढाउने र जनजनमा। र यो जुन प्रकारको अहिले अघि साहेबहरूले भन्नुभएको जस्तो खालि मानव उसमा मात्रै होइन, पशु प्राणी यो प्रकृति सबैलाई एउटा पृथ्वी मात्रै नभएर सतलोक रूपी कसरी तयार गर्न सकिन्छ भन्ने एउटा मिसन चाहिँ यो सायद केडिबी मिसनको सन्देश जस्तो लाग्यो। र त्यो मध्ये एउटा मेरो सरसल्लाह के छ भनेदेखिलाई हामी कबीरपन्थी है, आज मलाई यो कुरो भन्नु मन लाग्यो। र कबीरपन्थीहरू पनि यति गहन हाम्रो साखी ग्रन्थहरू अध्ययन गर्यो भने पाउँछौँ। र मुक्तिको कुरा त अर्को, तर संसारमा जिउनै पनि यति सहज बनाउनु सक्ने हाम्रो पन्थ छ। तर यो पन्थबाट कतिजना हाम्रा साहेबहरू यो पन्थलाई छोडेर बाहिर निक्लिने, अर्को पन्थलाई मन पराउने, र कतिजना अर्को पन्थबाट बुहारी भएर ज्वाइँ भएर आउनेहरू छन्। उहाँहरूलाई चाहिँ हाम्रो कबीर पन्थको वास्तविक ज्ञान हामी दिनु नसक्दाखेरि अलिकति पारिवारिक समस्या हुने है, त्यो प्रकारको देखिन्छ। र मेरो एउटा सरसल्लाह के छ भनेदेखिलाई यही केडिबी मिसन अहिले अब जुन प्रकारको एउटा फोर्स हाम्रो केन्द्रीय समिति अब केन्द्रीय स्तरबाट सुरु भएको छ, यसलाई एउटा केडिबी मिसन भन्ने नाम मात्रै दिएको, तर एउटा कबीर साहेबको साखी शब्दलाई प्रचार प्रसार गर्ने एउटा फोर्स तयारी गरिएको हो। किनभने योभन्दा पहिला अब कबीर पन्थलाई बचाउने भने पनि, जे गर्ने भने पनि महन्त साहेब हुनुहुन्थ्यो र एकजना देवन साहेब दिएर दुईजनाको भरमा कबीर पन्थलाई एक एकवटा आफ्नो क्षेत्रमा जिम्मा दिएको थियो भनेदेखिलाई अब प्रत्येक जग्गामा जहाँ जहाँ कबीरपन्थीहरू छन् त्यहाँ एउटा समिति नै तयारी गरेर, त जबकि राज्य स्तरबाट ग्राम पञ्चायत स्तरसम्म पुग्ने समिति तयारी गरिएको छ। भन्नुको मतलब जन जनसम्म पुग्ने एउटा समिति तयारी गरिएको छ कबीर साहेबको बाणी वचनलाई प्रचार प्रसार गर्नको निम्ति। र अब यो यस्तो प्रकारको फोर्स तयारी गरिएको छ। यसको माध्यमबाट एउटा मेरो सल्लाह चाहिँ के छ भनेदेखिलाई प्रत्येक कबीरपन्थी फेरि सबैजना शिक्षित छन्, सबैले हाम्रो कबीर पन्थको पुस्तकहरू अध्ययन गरिदिने। अब त्यो मध्येमा पनि कमसेकम अनुराग सागर जो चाहिँ नेपालीमा अनुवाद गरिएको छ, एभाइलेबल छ सबैतिर, सायद सबैको घर घरमा होला, नभएदेखिलाई यहाँ हामी उपलब्ध गराउँछौँ। र अनुराग सागर चाहिँ प्रत्येक कबीरपन्थी भाइ बहिनी नानीहरू र बुजुर्गहरूले अध्ययन गरिदिने, कमसेकम कबीर अनुराग सागर मात्रै अध्ययन गर्यो भने पनि कबीर पन्थबाट हाम्रो कोही पनि एकजना पनि कबीरपन्थीहरू अन्य धर्ममा जाँदैन, मैले अनुभव गरेको चाहिँ। र जब त्यो एउटा ग्रन्थ अध्ययन गरिसक्छ, केही समय लाग्छ, अलिक दिन ऊ हुन्छ, तर जब इन्ट्रेस्ट जाग्छ एकदमै रसिलो हुन्छ। र जब त्यो अध्ययन गरिसक्छ त्यस पश्चात ऊ आफै तयारी हुन्छ अध्ययन गर्नु, ग्रन्थहरू पुस्तकहरू अध्ययन गर्ने बानी बस्छ। जबसम्म अध्ययन गर्न सक्दैनौँ हामी गहन बन्न सक्दैनौँ, हल्का फुल्का है, त्यसै गफिलो। अहिले हामी कस्तो प्रकारको छौँ, खालि त्यो मोबाइलमा आएको इन्फर्मेसनलाई मात्रै हामी प्राथमिकता दिन्छौँ, त्यसरी होइन। वास्तविक के छ त, मोबाइलमा आएको इन्फर्मेसनहरू सही हो कि गलत हो छुटाउन सक्ने सामर्थ्य हाम्रोमा हुनु पर्यो, त्यसै हुँदैन। र त्यसले गर्दाखेरि मेरो तपाईँहरू सबैलाई एउटा अनुरोध, आजको प्रथम एउटा राज्य स्तरीय सल्लाहकारको हैसियतमा मेरो अनुरोध तपाईँहरूलाई, कमसेकम तपाईँहरूले अध्ययन गर्ने र अध्ययन गरिसके पश्चात एउटा सचेतना आफै जागरुक हुन्छ र सेवा भावना जबसम्म हाम्रोमा जागृत हुँदैन पन्थको सेवा हुँदैन। र सेवामा आफ्नो स्वार्थ हुनु भएन। फेरि निस्वार्थ सेवा जबसम्म हामी पन्थलाई दिन सक्दैनौँ, हाम्रो पन्थ जहीँ त्यहीँ हुन्छ। केडिबी मिसन गर्नुहोस्, चाहे जेसुकै मिसन गर्नुहोस्, हामी एउटै ट्र्याकमा जहिले तहिले बगिरहने आदत छ। कुनै पनि हाम्रो उसलाई सङ्गठन हेर्नुहोस्, एउटै ट्र्याकमा बगिरहने आदत छ। त्यसलाई अलिकति कन्स्ट्रक्टिभ प्रकारको, अलिकति राम्रो प्रकारले कसरी बनाउने भन्ने बारेमा हामी चिन्तन गर्दैनौँ र अरूले गरेको उमै हामी समर्थन भन्ने हाम्रो बानी छ, त्यसरी होइन। त्यसमा मेरो पनि सहभागिता हुनुपर्छ भन्ने विचारधारा सबैले राख्यौँ भनेदेखिलाई कबीर पन्थ अगाडि जानु, केडिबी मिसन सफल हुनु र हामी कतिवटा कार्यक्रमहरू गर्नलाई हामीलाई कुनै प्रकारको असुविधा हुँदैन, गाह्रो हुँदैन। र हामी जुन प्रकारले साहेबको, कबीर साहेबको एउटा मिसन, कबीर साहेबको जुन चाहिँ उद्देश्य छ त्यसलाई हामी सहजसँगले नै पालना गर्न सक्छौँ भन्ने मेरो विचारधारा राख्दै मेरो भनाइलाई यहीँ अन्त गर्दछु। साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।